दर्शकवृन्द नमस्ते, यो हो अनलाइन खबरको ओके फ्रेस फेस र ओके फ्रेस फेसमा हामी नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्न लाग्नुभएका कुनै एकजना कलाकारसँग उहाँहरूको करियरको बारेमा र उहाँहरूको चाहनाको बारेमा कुराकानी गर्छौँ। र आजको ओके फ्रेस फेसमा मसँग असोजको 10 गतेबाट रिलिज हुन लागेको चलचित्र रातो टीका निधारमाका नवनायक भनौँ अंकित शर्मा हुनुहुन्छ। र अङ्कितजीको बारेमा आउनुहोस्, तपाईँलाई आज हामी केही कुराहरू बुझाउने कोसिस गर्नेछौँ। सम्भवतः अङ्कितजी आफैले पनि बुझाउनु हुनेछ। अङ्कितजी, ओके फ्रेस फेसमा स्वागत छ तपाईँलाई।
Thank you Vijayji.
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु, तपाईँलाई?
मलाई पनि ठिक छ। कतिको प्रेसर फिल गरिरहनु भएको छ?
प्रेसर छ भाइ अलिकति होइन, अब डेब्यू फिल्म हो होइन, अनि I think अडियन्सले एक हिसाबले अडियन्सेसहरूले एक्सपेक्टेसन पनि राखेका छन्, त्यो हिसाबले त्यो फुलफिल गर्नलाई अलिकति प्रेसर छ।
एउटा सामान्य भनौँ न, सामान्य परिवार भन्दा भन्नुको अर्थ फिल्म लाइनभन्दा बाहिरको परिवारबाट आउनु र फिल्म लाइनको परिवारबाट आउँदाको फरक र प्रेसर चाहिँ कति फरक हुँदो रहेछ?
बाहिरको परिवार अब फिल्म लाइन बाहिरको परिवारबाट आउँदाको त म भन्न सक्दिनँ होइन, तर म फिल्म लाइनबाट आउँदाको प्रेसर चाहिँ के भन्न सक्छु भने जुन एउटा स्टेटस, जुन एउटा बार मेरो फ्यामिलीले सेट गरेको छ पहिला होइन, त्यसलाई म एउटा कलाकारको रूपमा अब फुलफिल गर्न सक्छु कि सक्दिनँ भन्ने ठुलो एउटा अब्सटेकल पार गर्नु छ।
तपाईँले फिल गर्नुभएको छैन?
तर एउटा अर्को कुरा चाहिँ के छ भने एउटा ढुक्क चाहिँ के पार्दैछ परिवारले नै, समयसँग हुँदै जाने कुरा हो होइन, यसलाई नहतारिनु, एउटा फिल्मबाट लिँदै जानु अनि त्यसले नै नतिजाहरू दिँदै जान्छ र त्यसरी नै त्यो हुन्छ भनेर चाहिँ त्यो हिसाबको सपोर्ट पनि आउने रहेछ कि। सो जुन एउटा प्रेसर हुन्छ नि त्यो फुलफिल गर्ने कुरालाई, त्यो चाहिँ फ्यामिलीको सपोर्टले धेरै नै सहज पार्दो रहेछ।
ओके, कतिपयले तपाईँलाई सिनेमाको ट्रेलर, गीत, दुईवटा गीत आइसकेपछि एकपछि अर्को म्याटरमा बेटर पनि देखे, कतिपयले तपाईँलाई अलि हतारमा डेब्यू भयो कि पनि भने, तपाईँलाई लाग्छ केही हतार भयो, अलि चाँडै भयो?
त्यस्तो त लाग्दैन भाइ होइन, तर डेफिनेटली जुन टाइपको रेस्पोन्स आज अडियन्सेसहरूबाट त्यसलाई म एक्सेप्ट चाहिँ गर्छु, उहाँहरूलाई कस्तो लागेको छ भनेर। तर मैले असिस्टेन्ट डिरेक्टरको हिसाबमा काम गरेँ योभन्दा अगाडि, मेरो ब्याचलर्स मैले सिनेमामा गरेँ होइन, र त्यो हिसाबले चाहिँ मैले राइट टाइमिङमै गरेँ भन्ने छ। तर अलिकति के हुँदो रहेछ, अलिकति फर्स्ट फिल्म भएर नर्भसनेसहरू यता चाहिँ हुन्छ कि त्यो चाहिँ धेरै नै देखियो भन्ने कुराले मात्रै हो। तर म प्रिपेयर गरेकै हो होइन, मैले डान्सहरू सिक्दै ओर्दै रिहर्स गरेर गरेँ हो, त्यसैले फर्स्ट फिल्म भएर त्यस्तो लाग्यो। डेफिनेटली नेक्स्ट प्रोजेक्टहरूदेखि चाहिँ बेटर हुन्छ।
सहनिर्देशक भएर काम गरेको मान्छे निर्देशकमा फड्को मार्छ, तपाईँ चाहिँ हिरोतिर आउनुभयो।
होइन दाइ, त्यो चाहिँ अब सहनिर्देशक चाहिँ एउटा पाठ पढाए जस्तै भयो क्या, अब इन्डियामा पनि अब धेरै एक्टरहरूले गरेका छन् त्यस्तो होइन। सो म चाहिँ अब यस्तो भयो, मैले 12 कक्षा सकेपछि सुन्तली भन्ने फिल्ममा सहनिर्देशकको काम गरेको थिएँ भास्कर दाइहरूसँग होइन।
ए ओके ओके
त्यसपछि म 3 वर्षलाई गएको पढ्न, त्यो बिचको ग्यापमा अब धेरै कुरा यताको आइडिया भएन कि के भएको छ भनेर हो, त्यो बुझ्नको लागि पनि म एक्चुली सहनिर्देशकको काम गरेँ, नत्र अगाडिकै फिल्ममा पनि डेब्यू गर्न सकिन्थ्यो होला होइन हाम्रो प्रडक्सनको। त्यो भएको कारणले नै म यो के अरे यो फिल्मबाट चाहिँ आएको हुँ।
ओके, जस्तो के छ भने, जस्तो तपाईँको नेपालमा परिवार, फिल्म लाइनको परिवारबाट केही कलाकार आउनुभयो, थोरैको मात्र सक्सेस रेसियो देखिएको छ क्या, र अब तपाईँमा पनि त्यो तुलना होला, यो चाहिँ भुवन केसीको छोरा जस्तो रहेछ या रहेनछ, यो चाहिँ झरना थापाको छोरी जस्तो भयो कि भएन होइन, अब शोभित बस्नेतको छोरा जस्तो भयो कि भएन, यी खालका तुलनाहरू होला नि तपाईँको पनि होइन।
हजुर डेफिनेटली।
त्यो तुलना गरिदियोस् भन्ने लाग्छ या त्यो तुलना चाहिँ गर्नु बेटर राम्रो होइन भन्ने लाग्छ तपाईँलाई?
त्यसमा बेटर अथवा not better भन्दा पनि त्यसलाई चाहिँ एउटा रियालिटीको हिसाबमा म एक्सेप्ट गर्छु होइन, किनकि हाम्रो जुन नेचर छ एज ह्युमन बिइङ्स त्यो कम्पेयर गरिहाल्छन् होइन, त्यसैले त्यसलाई म प्रेरणाको स्रोतले पनि लिन्छु र त्यसलाई कुनै नेगेटिभ वेमा पनि लिन्छु, तर एक्सेप्ट चाहिँ रियालिटीमा चाहिँ के गर्छु भने अडियन्सेसहरूले यसरी पनि दाँच्न सक्छन् है भन्ने कुरालाई एक्सेप्ट गरेर अगाडि बढ्छु।
एक्ज्याक्टली। यो अङ्कितजीसँग कुराकानी गरिरहँदाखेरि दर्शकवृन्द, मलाई आफूलाई लागेको एउटा चिज चाहिँ, मैले धेरै कलाकारसँग इन्टरभ्यू गरेको छु, तर अङ्कितजीको जुन बोल्ने जुन त्यो क्लियरिटी छ नि, स्पष्ट बोल्नुहुन्छ जुन कुरा, र एकदम लोयल जुन पन छ, त्यो पनको चाहिँ म पनि बिस्तारै फ्यान हुँदै गएको छु उहाँको चाहिँ। र यो चाहिँ तपाईँले पनि महसुस गर्न सक्नुहुन्छ, उहाँले एक्टिङ कस्तो गर्नुभएको छ हामी फिल्म हेरेपछि भन्न सक्छौँ, तर धेरै कम मात्रै कलाकार हुन्छन् जो चाहिँ साँच्चै मिठो बोल्छन् क्या।
हजुर thank you दाइ, thank you so much.
त्यो मध्ये एउटा अङ्कितजीलाई मैले बुझेको चाहिँ अङ्कितजी त्यस्तो लाग्छ मलाई, सायद त्यो कुराले पनि उहाँको करियरमा धेरै ठुलो फरक पार्छ। ओके, अशोक शर्माको छोरा नभइदिएको भए, कुनै एउटा कसैको शर्माको छोरा भइदिएको भए अंकितको डेब्यु यो तरिकाले हुन्थ्यो कि हुन्थेन होला, र तपाईँले जुन खालको मिडिया माइलेज पाउनु भएको छ त्यो पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन होला?
हजुर। त्यो त अब म भन्न सक्दिनँ होइन, तर डेफिनेटली अशोक शर्माको फ्यामिलीमा नभए भएर अरूकै फ्यामिलीमा भए भए म सायद अरू पेसामा पनि हुन सक्थेँ कि सिनेमा, किनकि एउटा सानो हुँदाखेरि नै जुन घरमा एउटा माहौल थियो नि त्यसले नै सिनेमातर्फ तानेको हो दाइ होइन।
ओ एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो चाहिँ अब अकाउन्टेन्टको फ्यामिलीमा भए भए म सायद अकाउन्ट्स पनि गर्न सक्थेँ कि, त्यो भन्न सकिनँ। तर यदि म एउटा स्ट्रगलिङ एक्टरको हिसाबले एन्टर गरेको भए इन्डस्ट्रीमा डेफिनेटली यस्तो माइलेज चाहिँ पाउँदिनँ थिएँ होला। त्यो चाहिँ मैले समय लाएर फिल्म गर्दै अलिकति एक्सपोजर बिस्तारै बढाउँदै लानु पर्थ्यो होला। सो त्यसको एक टाइपको स्ट्रगल छ। फेरि यतिका एक्सपोजर आइसकेपछि पनि फेरि अडियन्सको एक्सपेक्टेसन पनि त्यही हिसाबले जाने भएर त्यो प्रेसर पनि हुने रहेछ कि। सो म चाहिँ त्यसरी त्यो इभेन्टहरूलाई हेरिरहेको छु होइन। तर अशोक शर्माको फ्यामिलीमा नभएर अरू फ्यामिलीबाट आएको भए सायद अरू पेसा पनि गर्न सक्छ।
ओके, अशोक शर्माको परिवार या कुनै फिल्म लाइनको मान्छेको परिवारबाट आउँदाको एउटा फाइदा डेब्यु गर्न पाइन्छ सजिलोसँग, तर हलमा फिल्म चलेको दिनदेखि त्यो डेब्यु यो अशोक शर्माको छोरा हो, यो फलानुले काम गर्दैन, तपाईँले नै काम गर्नुपर्छ।
हजुर, गर्दैन। हुन्छ,
तपाईँलाई के लाग्छ अबको आगामी दिनमा भलै तपाईँको लागि अशोक दाईले सिनेमा फेरि एउटा बनाउनु होला, तर कतिवटा बनाउनुहुन्छ र उहाँले होइन, अरूले पनि अफर गर्नुपर्छ। त्यो खालको क्रेज, त्यो खालको माइलेज र त्यो खालको एउटा माहौल सिनारियो फिल्म इन्डस्ट्रीमा अंकित शर्माले बनाउनुहुन्छ कि बनाउनुहुन्न होला?
आशा छ दाइ त्यो बनाउन सक्छु होइन, किनकि म एज एन एक्टर आफूलाई फेलियर मान्छु यदि मलाई अरू ब्यानरबाट अफर आउँदै आएन भने।
एक्ज्याक्टली।
त्यो कुरा चाहिँ म एक्सेप्ट गर्छु, किनकि बुवाले कति नै फिल्म बनाउनु होला अरू अब होइन, तर मैले यदि आफूलाई एउटा कलाकारको रूपमा स्थापित गर्नु छ भने मलाई अरू ब्यानरहरूको अफर पनि आउन एकदमै जरुरी छ र त्यो ब्यानरमा काम गरिसकेपछि त्यो कामको अप्रिसिएसन पनि हुन एकदमै जरुरी छ।
तपाईँ प्रिपेयर हुनुहुन्छ मलाई दर्शकले हिरोको रूपमा एक्सेप्ट गर्न पनि सक्छ, नगर्न पनि सक्छ?
हजुर, जुन हिसाबले अहिले प्रतिक्रियाहरू आइरहेछन् होइन, मलाई जहाँसम्म लाग्छ एक्सेप्ट गर्ने नगर्ने, कुन कुरामा एक्सेप्ट गर्ने नगर्ने भन्ने कुरा चाहिँ मलाई अलिकति छाँटकाट आइसकेको छ र त्यो कुरा जुनमा एक्सेप्ट नगर्ने छ त्यो कुरा म मेहनत गर्नेवाला छु अर्को प्रोजेक्टमा।
हिरोमा एक्सेप्ट गरे तपाईँलाई ओके फाइन, तपाईँले सेकेन्ड फिल्म ब्यानरको बाहिर पनि पाउनु होला, फेरि घरबाट अर्को फिल्म पनि बन्न सक्ला, त्यो ठुलो कुरा भएन।
ओके,
तर एक्सेप्ट गरेनन् भने
एक्सेप्ट गरेन भने त्यो त एकदमै दुःखको कुरा हुन्छ भाइ होइन, यदि एक्सेप्टेन्स भएन भने चाहिँ। तर सायद फ्यामिलीको जुन एउटा सपोर्ट छ नि त्यसले म एउटा अझै अटेम्प्ट गर्न सक्छु होला होइन। त्यसपछि पनि एक्सेप्ट भएन भने चाहिँ म डेफिनेटली अरू सिनेमामा अरू डेफिनेटली अरू प्रोफेसनलहरू पनि म काम गर्छु, किनकि मैले पढेर आएको छु, मलाई आइडिया अलिकति छ होइन। सो अरूहरूलाई सहयोग गर्दै गर्दै म अरू अरू हिसाबमा पनि काम गर्न सक्छु।
तपाईँलाई हिरो बन्नुपर्छ, म हिरो बन्छु भन्ने सोच चाहिँ कहिलेबाट आयो?
खास गरी भन्नुपर्दा त म अहिले पनि जब यो फिल्म रिलिज भइसकेको छैन नि, अहिले पनि म हिरो हुँ भन्ने जस्तो लागेको छैन कि। अहिले पनि म सेटमा बाबु भाइ नै थिएँ हुन्छ नि, अनि अब पब्लिक एक्सपोजरबाट एकदमै प्रोटेक्टेड थिएँ। अब अहिले आएर बल्ल अब पब्लिकको प्रतिक्रियाहरू आउँदैछ होइन। अब यसले चाहिँ मेरो उसलाई ढाल्दै लाग्छ कि म कस्तो टाइपको रोलहरू गर्ने भन्ने कुरा चाहिँ लाग्छ कि मलाई। अहिले नै म हिरो बन्छु भनेर चाहिँ मैले त्यसरी सोचेको थिइनँ। जस एक्टिङ चाहिँ गरेँ अब होइन, अब हिरो के हो, कस्तो हो, कस्तो अडियन्सलाई मनपर्छ भन्ने चाहिँ अब त्यो एक्सपोजर आएको छ। नभए योभन्दा अगाडि म एकदमै प्रोटेक्टेड इन्भाइरोमेन्टमा थिएँ, त्योबाट चाहिँ अब फ्रिडम हुँदै गइरहेछ र म त्यसरी नै अब आफूलाई एक्सप्लोर गर्दै लानेछु।
भनेपछि तपाईँलाई म चाहिँ यो के क्विकली डिसिजन हो यो?
कस्तो कस्तो क्विकली भन्नाले?
तपाईँ जुन हिरो बन्नुभयो रातो टिका निधारबाट, यो चाहिँ फ्यामिलीको क्विकली डिसिजन थियो, तपाईँको क्विकली डिसिजन थियो या अगाडिबढीकै प्लान थियो?
हजुर, अलिकति प्लान पनि हो र क्विकली पनि हो, किनकि जय भोलेमा आउँदाखेरि त्यो हिन्ट्सहरू चाहिँ आइसकेको थियो कि अब हिरो बन्नुपर्छ है यताउता होइन, त्यो त्यसमा काम गर्दाखेरि।
ए ओके।
र जब जय भोलेमा सबै डिपार्टमेन्टहरूमा काम गरेर बुझ्यो इन्डस्ट्री होइन अलिकति कस्तो हुँदो रहेछ भनेपछि, अनि त्यसपछि चाहिँ यो कथालाई अब कुन एङ्गलमा लाने, सुट पार्ने तरिकाले कसरी लाने भनेर चाहिँ त्यसरी चाहिँ प्लान भयो।
तपाईँसँग दुईवटा प्रतिस्पर्धा देखियो के, एउटा सिङ्गो सिनेमा इन्डस्ट्रीसँग प्रतिस्पर्धा गर्नुपर्ने चुनौती, एउटा फिल्म लाइनकै कलाकारसँग प्रतिस्पर्धा गर्नुपर्ने चुनौती होइन?
हजुर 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 हजुर।
त्यो दुईवटा चुनौतीमा तपाईँ सबभन्दा टफ चाहिँ केमा देख्नुहुन्छ?
I think सिङ्गो सिनेमा इन्डस्ट्री नै हो होइन, किनकि जो अरू फिल्म फ्यामिलीबाट आएका हुन्छन् उहाँहरू पनि इन्डस्ट्रीमा आइसकेपछि इन्डस्ट्रीसँगै कम्पिट गरेर हुन्छन् होइन। त्यसैले फेरि कस्तो भइदियो भने यदि हामीले इन्डस्ट्रीभित्रकै कलाकारहरूसँग कम्पेरिजन गर्न थाल्यो भने बाहिरकोलाई अन्डर एस्टिमेट पनि गर्ने साइकोलोजी क्रिएट हुनसक्छ कि।
हो, एक्ज्याक्टली।
यदि त्यो भइदियो भने फेरि अलिकति मात्तिन पनि सक्छौँ क्या हामी। त्यस्तो नहोस् भनेर चाहिँ म इभ्यालुएट गर्दा सबैलाई एउटा इन्डस्ट्रीकै हिसाबले इभ्यालुएट गर्छु।
ओके, कतिपयले यसलाई परिवारवाद पनि भन्लान् होइन?
हजुर,
परिवारवादको रूपमा पनि बलिउडमा त एकदम धेरै छ यो परिवारवाद भन्ने, नेपालमा अझै त्यो खालको विकास भइसकेको छ नि, त्यो नभएकै राम्रो हो होइन? ओके, फिल्म गरिरहँदाखेरि चाहिँ तपाईँलाई आफू के कुरामा चाहिँ म ठिक छ, ओके यो कुरा चाहिँ मैले गर्न सक्छु भन्ने लाग्यो, र के कुरामा चाहिँ अझै म विक लाग्यो तपाईँलाई आफू चाहिँ?
मलाई चाहिँ दाइ सुटिङमा दुईवटा कुरा गर्न एकदमै गाह्रो भएको थियो, त्यो चाहिँ मैले एकदमै वर्क गर्नुपर्ने छ। एउटा चाहिँ रिफ्लेक्टर भएको सेटिङमा काम गर्न, त्यो मलाई असाध्यै गाह्रो हो, मेरो आँखै एकदमै झिपझिक झिपिक झिपिक हुन्थ्यो होइन।
ओके,
र अर्को चाहिँ जब सोलो रियाक्सन दिनुपर्ने हुन्छ नि, जब कोही क्यारेक्टर हुँदैन र मैले रियाक्ट, त्यो असाध्यै गाह्रो थियो। मेरो इमेजिनेसनै काम गरिरहेको थिएन कि त्यति बेला कसरी निकाल्ने।
ए ओके,
तर डायलग ब्याक एन्ड फोर्थहरू भयो होइन, गफ गाफहरू भयो, त्यस्तो सिनहरूमा चाहिँ फेरि प्रब्लम भएन, ओभर the shoulder दिन ओर्दा होइन, म कन्फिडेन्ट थिएँ। तर यो दुईवटा कुरामा चाहिँ मैले एकदमै काम गर्छु। अहिले पनि यहाँ आउनु अगाडि पनि एउटा फोटोसुट थियो सानो होइन, त्यहाँ पनि रिफ्लेक्टरले मलाई यस्तो गाह्रो पारेको छ। साम्राज्ञीले, मैले त फोटो पनि हेरिनँ, मलाई त त्यो डर लागेर साम्राज्ञीले हेरेर ठिक छ, एक दुईवटामा आँखा ठिक छ भने ढुक्क भएको छु म। अनि
मैले त तपाईँको सबभन्दा ठुलो दुश्मन रिफ्लेक्टर भइरहेको छ अहिले।
एकदमै।
ओके ओके, रातो टिका निधारमा चाहिँ रिलिज हुँदा असोज 10 गते भएर रिलिज हुँदैछ। सिनेमाको कथावस्तु एकदमै सामाजिक देखिएको छ होइन? तपाईँलाई एकछिन यो अशोक शर्माको फिल्म होइन भनेर सोचौँ रातो टिकालाई, र तपाईँलाई यो स्क्रिप्ट अफर आएको भए तपाईँले गर्नुहुन्थ्यो?
हजुर हजुर दाइ, किनकि मलाई यो क्वेसन एकचोटि आइसकेको थियो होइन, तपाईँले लभ स्टोरी अथवा यस्तोबाट डेब्यू गर्नुभएको भए पनि त हुन्थ्यो नि भन्ने कुरा आएको थियो होइन।
एक्ज्याक्टली।
तर के छ भने कहिलेकाहीँ अडियन्सको एउटा जुन सोचाइ हुन्छ नि, त्यो कहिलेकाहीँ यस्तो ठाउँमा पुगेको हुन्छ कि त्योलाई क्यास इन गर्न सक्यो भने अझै बेटर हुन्छ जस्तो लाग्छ क्या मलाई। जुन यो फिल्ममा थियो कि जुन अहिले हाम्रो कन्ट्रीमा अब माइग्रेसनको प्रब्लमहरू जुन यस्तो भइरहेछ नि, गाउँमा मान्छेहरू नहुने कुराहरू, यो कुराहरू भनेको अहिले एकदमै चलेर आइरहेको बेला थियो कि, त्यही भएर मैले यो स्टोरीमा काम गर्नु खोजेको। किनकि लभ स्टोरी भनेको त यसपछि पनि गर्न सकिहाल्छु नि होइन, तर यो मनस्थिति जुन मान्छेको छ अहिले, जुन जनताको मनस्थिति छ, त्यो कुरा त अब पछि अरू घटनाहरूले चेन्ज पनि गरिदिन सक्छ, त्यति बेला आउटडेटेड पनि हुनसक्छ। तर यो अहिले जुन बेलामा मनस्थिति छ हाम्रो अडियन्सेसहरूको होइन, जुन सोसाइटीमा भइरहेको कुराहरू छ, यो बेला एकदमै ठिक लागेको भएर मैले यो गरेको।
तर एउटा कुरा यस्तो हुनसक्छ नि, जस्तो तपाईँलाई पहिलो फिल्मले तपाईँप्रति इम्प्रेस पार्ने हो दर्शकलाई होइन, त्यसपछि तपाईँले के गर्नुहुन्छ भन्ने कुरा सेकेन्ड कुरा हुन्छ।
हजुर
पहिलो सिनेमामा आफू एकदमै हाबी भएर होइन, ज्यान स्यान बनाएर टक्क चाहिँ त्यो खालको एउटा हाई प्रोफाइल फ्यामिलीको परिवारको केटा बनेर फिल्म गरेको भए सबै दर्शकको केन्द्रमा तपाईँ पनि पर्न सक्नुहुन्थ्यो होला।
हजुर हजुर हजुर
अहिले त डिभाइड छ नि त फिल्ममा, रातो टिकारीमा होइन, साम्राज्ञीजी हुनुहुन्छ, बुद्धि दाइहरू, यति धेरै कलाकार हुनुहुन्छ, डिभाइडेड हुनुहुन्छ नि, त्यसले अङ्कितजीलाई मात्रै फोकस गर्न गाह्रो पर्छ कि
हजुर हजुर। तपाईँलाई त त्यस्तो लाग्छ तपाईँलाई?
ओभरअल अडियन्सको रियाक्सनमा भोलि फिल्म हेरेर बाहिर निस्किँदाखेरि पनि अङ्कितजी पनि हुनुहुन्छ भनेर अङ्कित हुनुहुन्छ भन्नुमा फरक छ नि त होइन?
हजुर हजुर हो, त्यो चाहिँ एकदमै ठिक कुरा हो दाइ होइन। तर मलाई एउटा के विश्वास छ भने एज एन एक्टर एस्ट्याब्लिस हुँदै गएपछि चाहिँ चिनिन जानु बेटर हुन्छ जस्तो लाग्छ कि। पहिल्यै फिल्मबाट एक्सपोजर धेरै भएर अनि पछि त्यसको लोड थाम्न नसकेर गाह्रो भयो भने पछि करियर लङ लास्टिङ नहोला कि भनेर धेरै कुरा सोचेको छु मैले दाइ होइन, यस्तो यो कुरामा। त्यही भएर पनि म किन हाइलाइटमा छुइनँ भन्ने त्यो इन्सिक्योरिटी चाहिँ भएन कि, अडियन्सले एक्सेप्ट गर्ला कि नगर्ला भन्ने इन्सिक्योरिटी छ होइन। तर यो फिल्म हेरेर मेरो बुद्धि दाई, रविन्द्र दाईहरूले गरेर मेरो ऊ हुने माइनस हुने त्यस्तो टाइपको चाहिँ फिल भएको छैन, किनकि मैले जुन टाइपको पर्फर्मेन्स उहाँहरूसँग गर्न पाएँ नि त्यो सेटमा, त्यो हिसाबले चाहिँ उहाँहरू जतिको निखारिएको नभए पनि उहाँहरूसँग म्याच हुने टाइपको पर्फर्मेन्स चाहिँ दिएको छु जस्तो लाग्छ।
भोलि तपाईँलाई दर्शकले हिरोभन्दा कलाकारको रूपमा बढी एक्सेप्ट गर्यो भने के हुन्छ?
त्यो भयो भने दाइ अब कलाकार यस्तै यस्तै रोलहरू नै गर्नुपर्ने बाध्यता हुन्छ होइन। तर आशा छ म एज अ एक्टर डाइभर्स हुँ, सकेसम्म डाइभर्स रोलहरू गर्न पाऊँ, त्यो भयो भने बढी एक्सेप्टेबल हुन्छ जस्तो लाग्छ।
ओके, तपाईँले सिनेमाको बारेमा, सिनेमा इन्डस्ट्रीको बारेमा धेरै बुझ्नु भएको छ। अशोक दाईको सिनेमा हेरेर त हामी हुर्केको होइन, तपाईँले नि धेरै बुझेर नै आउनुभयो होला। त्यो बुझ्दाको फाइदा त आफ्नो ठाउँमा एकतिर छँदैछ होइन, तर त्यो फाइदा सँगसँगै एउटा फ्यामिलीबाट आउनुको बेफाइदा पनि छन् कि,
हजुर दाइ।
तुलना बढी हुन्छ कि, त्यो बेफाइदाको लागि पनि त रेडी हुनु पऱ्यो नि होइन?
हजुर दाइ, कस्तो तुलना भन्नाले?
भनेको ए अशर्माको छोरो के चाहिँ गर्यो र, बाउको पैसामा हिरो भएको टाइपका तुलना पनि त हुनसक्छ नि भोलि, होइन?
ए ए हजुर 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 हजुर। अब एउटा के छ भने हामी बाहिरबाट हामी सिनेमा इन्डस्ट्रीलाई हेर्छौँ होइन, एकदमै ग्ल्यामरस, एकदमै ऊ हिसाबले हेर्छौँ एउटा आम दर्शकको पर्सपेक्टिभबाट हेर्छौँ, तर भित्र यो इन्डस्ट्री एकदमै अर्कै छ दाइ, एकदमै मेहनत गर्नुपर्ने छ होइन। मेहनत बिना यहाँ हुँदैन। मैले पनि एक वर्षमा धेरै मेहनत गरेर आएको छु होइन, र मैले यो मेहनतलाई निरन्तरता दिइनँ भने मलाई दुई तिनवटा फिल्मपछि अडियन्सले एक्सेप्ट पनि गर्नेवाला छैन। त्यो मैले अहिले धेरै बुझिसकेको छु होइन, र त्यो हिसाबले चाहिँ म त्यो तुलनाले गरेर चाहिँ बेफाइदामा पर्छु जस्तो लाग्दैन।
तपाईँलाई आफू दिमागमा चाहिँ ठिक छ फिल्म गरौँ, दुई तिनवटा गरौँ, प्र्याक्टिस हो एउटा, सफल भयो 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 भएन त्यत्रो डिसिजन छँदैछ, त्यसको पनि मालिकै हुँ म, होइन, आफ्नो तरिकाले काम गरौँला, डिसिजनकैमा बसेर पनि काम गरौँला भन्ने छ, या म लङ रेसको घोडा बन्नुपर्ने छ?
होइन हजुर, मलाई कलाकारकै रूपमा स्थापित हुनु छ दाइ होइन, किनकि डिसिएन भनेको बुवाले पहिला फिल्म बनाउँदाखेरि एउटा छुट्टै छाप परिसक्यो। डिसिएन भनेको हामी धेरै ठुलो भइसकेपछि आएको एउटा कम्पनी हो र डिसिएनमा एउटा बोर्ड छ, त्यो बोर्डले सेलेक्ट गर्ने कुराहरू होइन।
एक्ज्याक्टली।
मलाई चाहिँ कलाकारकै रूपमा स्थापित हुनु मन छ र मैले त्यसकै लागि अब मेहनत गरिरहेको छु अहिले होइन। मेरो डिसिएनप्रति जाने यस्तो कुनै पनि अहिले सोच छैन दाइ।
तपाईँ अहिलेको फिल्म लाइनको सिनारीको कुराकानी गरौँ न, तपाईँलाई अहिलेको फिल्म लाइन समग्रमा बुझ्दाखेरि चाहिँ कस्तो लाग्यो कि ओभरअल तपाईँले पछाडि पछाडि बुझ्नुभयो, अगाडि पछाडि बुझ्नुभयो, कस्तो पाउनुभयो? अशोक दाइको पालामा जुन लाइन थियो त्योभन्दा धेरै चेन्ज भयो, टेक्निकल रूपमा चेन्ज भयो, यहाँका मानिसहरू चेन्ज भए, सबै चिजहरू चेन्ज भए, प्रतिस्पर्धा झन् बढ्यो। ओभरअल कसरी बुझ्नु तपाईँले फिल्म लाइनलाई?
फिल्म लाइन एउटा इन्डस्ट्री नै हो दाइ होइन, जता जुन जुन बेलामा जुन अरू कम्पनीहरू जसरी फङ्सन गरेर हुन्छ उहाँहरूको पर्टिकुलर इन्डस्ट्रीमा, यो पनि त्यसरी नै हो होइन। खालि यसमा चाहिँ के छ भने यो चाहिँ अब एउटा चिनारीबाट चल्ने भयो क्या, एक्टर डाइरेक्टर भने नामले, यस्तो कामले, जस्तो पर्फर्मेन्सले हुने भयो क्या, त्यही मात्रै म एउटा देख्छु। नत्र जुन जुन जसरी एउटा मान्छेहरूको बिजनेस रन हुन्छ, स्यालेरी हुन्छ, के हुन्छ, कहीँबाट रेन्ट, क्यामेरा रेन्ट गर्नुपर्ने हुन्छ, उहाँहरूको नि बिजनेस चलिरहेको हुन्छ होइन। त्यो हिसाबले हेर्दा चाहिँ मलाई हाम्रो फिल्म इन्डस्ट्री चाहिँ एकदमै सिमिलर छ जस्तो लाग्छ। तर जसरी यो इन्डस्ट्रीको कमाइ छ नि, कमाइ त्यो चाहिँ फरक छ जस्तो लाग्छ। यसमा चाहिँ हामीले माया कमाउनु पर्ने हुन्छ दर्शकको होइन, उहाँहरूबाट एक्सेप्टेन्स खोज्नुपर्ने हुन्छ। र त्यसपछि सिनेमा मात्रै हेऱ्यो भने फेरि अर्कै छ कि, त्यो चाहिँ मलाई फरक लाग्छ। फेरि सिनेमा हेऱ्यो भने चाहिँ त्यसमा अब इमोसनको कुराहरू आउँछ होइन, स्टोरी टेलिङको कुराहरू आउँछ त्यो। तर सिनेमा इन्डस्ट्री हेर्दा चाहिँ म यसलाई अरू नै कुनै बिजनेस जस्तो देख्छु।
ओके, तपाईँलाई एउटा चुनौती छ कि तपाईँको जे परिचय छ नि त्यसलाई ठ्याक्कै उल्टो गर्नुपर्नेछ या बदल्नु पर्नेछ।
हजुर हजुर
अहिले तपाईँलाई अंकित शर्मा, who is अंकित शर्मा, रातो टिकाको नयाँ हिरो एउटा परिचय होला, सबभन्दा ठुलो परिचय अशोक शर्माको छोरा। अब तपाईँलाई चेन्ज गर्नुपर्ने के छ? Who is Ashok Sharma, अंकित शर्माको बा भनेर चेन्ज गर्नुपर्ने वा चेन्ज गर्नु भएन अंकित शर्मा एउटा हिरो भनेर चेन्ज गर्नु छ।
हजुर।
त्यो चेन्ज गर्नको लागि रातो टिकाले नै तपाईँलाई सफल बनाउला या त्यसले नै मद्दत पुऱ्याउला, अझै एक दुईवटा प्रोजेक्ट चाहिनेछ, चाहिएला
I think यो कस्तो ए होइन दाइ, त्यो त डेफिनेटली बुवाले नै चाहनुहुन्छ कि म अब छोराको नामले चिनौँ होइन, त्यो त्यो भने।
के त्यो चेन्जै नहोस् भने?
त्यसैले उहाँलाई त्यस्तो लाग्छ भने म, किनकि कति कुराहरू मैले पनि बुझाएको हुँदिनँ कि, मैले पनि अब फिल्म खेल्न अगाडि नै एक्टिङको बारेमा धेरै कुरा बुझेको थिएँ, त्यो गरिसकेपछि बुझेँ होइन। अब बुवाहरूले पनि भन्नुहुन्छ ए मेरो नामले, ए अङ्कितको नामले म चिनोस् भन्ने हुन्छ, तर मैले त्यो फिलिङ कस्तो हुन्छ बुझेकै हुँदिनँ क्या, त्यो कुरा चाहिँ अब गर्दै गएपछि बुझ्छु जस्तो लाग्छ होइन। र यो फिल्मबाट कदम चालिया छ, डेफिनेटली राम्रो भयो भने यही फिल्मबाट त्यो स्थापित होस्, नत्र भए अरू प्रोजेक्टबाट बनाउँदै लाने कुरा छ।
तपाईँलाई पनि त्यो परिचय चाहिँ बदल्न मन छ?
त्यस्तो मैले यो कुरामा सोचेकै छैन त, किनकि बुवाहरूले चाहिँ भन्नुहुन्छ क्या, आफ्नो बाउआमा त छोराछोरीको नामबाट चिन्यो भने त झन् राम्रो हुन्छ भन्नुहुन्छ होइन।
ए ओके।
र हामी अब आमा बाउ भएकै छैनौँ होइन, हामीले त्यो उहाँहरूको त्यो फिलिङै बुझेको हुँदैन क्या। तर अहिले म जहाँ छु म खुसी छु होइन, किनकि बाउ आमाले गरेर यहाँ आइपुगेकोमा मलाई कुनै लाज छैन, किनकि उहाँहरूको सङ्घर्ष मभन्दा धेरै ठुलो थियो होइन। उहाँहरूले धेरै वर्ष मेहनत गरेर यो प्लेटफर्म मेरो लागि क्रिएट गरिदिनु भएको छ। मेरो लागि जोगाउनु र त्यसमा अझै साइन गर्नु नै बेटर हुन्छ जस्तो लाग्छ।
ओके, रातो टिका निधारमा तपाईँ जे हो, जति तपाईँको क्यापासिटी छ त्यो क्यापासिटी अशोक शर्माले कति निकाल्न सक्नुभयो?
उहाँले धेरै मेहनत गर्नुभएको छैन, बुवा मात्रै होइन, बसन्त सर पनि हुनुहुन्छ, उहाँले पनि धेरै मेहनत गर्नुभएको छ। उहाँहरू दुईजनाले सर्टमा बसेर कसरी गर्ने, के गर्ने, रिहर्सलहरूदेखि लिएर गर्ने भन्छ। तर रुम फर इम्प्रुभमेन्ट डेफिनेटली छ। त्यो जुनै पनि प्रोजेक्ट गर्दाखेरि योभन्दा अझै बेटर गर्न सकिन्थ्यो भन्ने हुन्छ होइन। तर निकाल्न चाहिँ सक्नु भएको छ धेरै कुरो, किनकि मलाई पनि थाहा छैन म बुवा एज अ डिरेक्टर कस्तो हुनुहुन्छ भन्ने कुरा आफैले एक्टिङ गरेपछि मात्रै थाहा पाएँ क्या। अनि फेरि उहाँ धेरै धेरै चिजहरू ह्यान्डल गरिराख्नु, प्रडक्सन पनि हेरिराख्नु भएको हुन्छ होइन, एक्टिङलाई पनि हेरिराख्नु भएको हुन्छ। सो त्यो हिसाबले चाहिँ एज अ डिरेक्टर काम गर्दा पनि रमाइलो भएको थियो
अनि तपाईँलाई निचोर्नु भयो अशोक शर्माले?
एकदमै। अब मैले याद छ होला, म एक वर्ष अगाडि तौल पनि मेरो अलिकति बढी, अलिकति योभन्दा बढी थियो होइन। सो त्यसमा पनि बुवाले धेरै हेल्प गर्नुभएको थियो, खानाहरू हेर्नेदेखि लिएर एक्सर्साइजहरूदेखि लिएर यस्तो कुराहरू। त्यो पनि भएर एक्टिङमा पनि उहाँले अलिकति स्टाइलिस चाहिन्छ, आँखा अलिकति यस्तो गर्नु पऱ्यो होइन, त्यस्तो डिरेक्सनहरू पनि दिनुहुन्थ्यो होइन। सो मलाई लाग्छ उहाँले गर्नुभएको, सक्दो गर्नुभएको छ यो फिल्ममा। अनि किनकि कति कुरा मैले पनि बुझाएको हुँदिनँ र उहाँबाट डिरेक्सन लिन पनि आइरहेको हुँदैन थियो कि। तर अहिले धेरै कुराहरू क्लियर भएको छ र आशा छ अरू प्रोजेक्टहरूमा अझै बेटर हुन्छ।
सिनेमामा साम्राज्ञी राज्यलक्ष्मी शाहलाई अफर गर्नमा तपाईँको भूमिका कति छ कि छैन?
मेरो त्यति छैन दाइ, म
तपाईँले खोज्नु भएको थियो होला नि त, मेरो डेब्यू फिल्म हो, चलेकै एउटा कोही नायिका भइदियो भने मलाई अझ बेटर हुन्छ भनेर।
त्यसरी हेरिएन दाइ होइन। तर एक्ट्रेस चाहिँ लिने भन्ने थियो होइन। I think बुवाले अरूहरूसँग पनि कुरा चाहिँ गर्नुभएको थियो, साम्राज्ञी एक्सेप्ट, तर मेरो चाहिँ यो लिउँ अथवा उहाँलाई लिउँ अथवा उहाँलाई लिउँ भन्नेमा चाहिँ मेरो कुनै पनि डिसिसन थिएन। सपोर्टिङ एक्टर, एक्ट्रेस
साम्राज्ञी जोडिएपछि तपाईँलाई पक्कै पनि खुसी त लाग्यो होला।
हजुर, साम्राज्ञी एउटा राम्रो ब्रान्ड भइसकेको एक्ट्रेस हुनुहुन्छ होइन। उसले मलाई उसँग काम गर्दाखेरि पनि धेरै कुराहरू सिकिएको छ होइन। र उसको जुन इमेज एउटा क्रिएट भएको थियो नि, त्यसले पनि एउटा इम्प्रेसन मारेको थियो कि ला अब योसँग काम गर्नु छ होइन, यस्तो छ कसरी हुने हो भनेर। तर उसलाई भेट्दाखेरि चाहिँ उसले त्यो इल्युजन एकदमै चाँडो ब्रेक गर्छ, एकदम डाउन टु अर्थ पर्सनालिटी छ उसको, त्यसले पनि काम गर्न धेरै सजिलो भएको थियो।
धेरै डेब्यू नायिकाहरू जब चल्छन् हिरोको नाम जोडिन्छ के, फलानाको हिरोइन भनेर जोडिन्छ। तपाईँलाई साम्राज्ञीको हिरो भन्दाखेरि कस्तो लाग्छ?
अब त्यो भनेको चाहिँ अशोक शर्माको छोरा हुँदा कस्तो लाग्छ भने जस्तै भयो कि। बिस्तारै अब मैले मेरो आफ्नो आइडेन्टिटी डेफिनेटली क्रिएट गर्दै जानुपर्ने छ दाइ।
तर केही समय तपाईँलाई मिडियाले अशोक शर्माको छोरा सँगसँगै साम्राज्ञीको हिरो पनि भन्ला, त्यो ट्याग दिइरहँदाखेरि तपाईँको मनमा होइन अब त यो त नभनिदिए हुन्थ्यो, के को साम्राज्ञीको हिरो, म आफैमा एउटा हिरो भन्ने लाग्छ कि?
हजुर हजुर, त्यो चाहिँ त्यस्तो लाग्दैन दाइ। त्यो चाहिँ मैले अरू फिल्म खेल्दै, किनकि साम्राज्ञी पनि एउटा स्थापित कलाकार भएर उसले 6-7वटा फिल्म पछि त्यो नाममा पुगेको छ होइन।
एक्ज्याक्ट।
मैले पनि मलाई जहाँसम्म लाग्छ 5-6वटा फिल्म खेलिसकेपछि त्यो आफै परिवर्तन हुन्छ।
ओभरअल मैले तपाईँसँग कुराकानी गर्दा के पाएँ भने तपाईँ चाहिँ अब म हिरो या कलाकार चाहिँ भनौँ यसमा नै के गर्छु भनेर तपाईँ अगाडि बढ्नु भएको छ होइन?
हजुर,
ओके, लास्टमा रातो टिका निधारमा चाहिँ तपाईँको लागि विशेष हुने भइगयो, फिल्मको लगानी तपाईँमाथि पनि परेको छ, अशोक शर्माको लगानी होइन परेको छ। सिनेमा के कारणले गर्दाखेरि चाहिँ अङ्कितको लागि मात्र होइन ओभरअल दर्शकको लागि पनि विशेष हुन्छ होला?
हेर्नुहोस् यो सिनेमा मैले जस्तो अघि मनस्थितिको कुरा गरेको थिएँ नि, हाम्रो देशको अहिले जुन छ त्यो नै हो मेन एउटा पोइन्ट यसको जस्तो लाग्छ।
मनस्थिति।
किनकि अहिले जुन परिस्थितिमा हाम्रो देशहरू गइरहेछ त्यो कथालाई चाहिँ यसले अलिकति एन्टरटेनिङ पारामा तर एउटा सोसियली रेलेभेन्ट पारामा पनि देखाएको छ जस्तो लाग्छ। र मलाई जुन प्रेजेन्टेसन छ यसको एकदमै अलग लागेको छ। यसमा हामीले जसरी क्यारेक्टरहरूलाई देखाएका छौँ र उहाँहरूलाई कसरी त्यसले चाहिँ अडियन्सेसहरूले रिलेट गर्न सक्छन् जस्तो लाग्छ। जुन मैले ट्रेलरमा हेर्दा पनि त्यस्तै छाँटकाट देखिरहेको छु अडियन्सेसहरूबाट होइन। र त्यो हिसाबले चाहिँ यो स्पेसल हुन्छ र अडियन्सेसहरूले रुचाउनुहुन्छ जस्तो लाग्छ।
अङ्कितलाई चाहिँ ती युवाहरू छन् जो तपाईँले जे फिल्ममा भोग्नु भएको छ या गर्नु भएको छ वा सिनेमाले जे देखाउन खोजेको छ ती पात्रहरूले आफू फिल गर्छन्।
गर्छन् दाइ। तर मैले मेरो भूमिका चाहिँ जुन छ त्यो एकदमै माइनोरिटीको छ,
सुरुमा हेर्दा तपाईँको भूमिका नेगेटिभ नेगेटिभ लाग्छ,
ग्रे छ हो दाइ, ब्ल्याक एन्ड व्हाइट छैन मेरो क्यारेक्टर।
नेगेटिभ नेगेटिभ लाग्छ भनेको युवाहरूलाई चाहिँ विदेश फकाएर बेच्ने टाइपको, बेच्ने भन्दा फकाएर लाने खालको देखिन्छ तपाईँको क्यारेक्टर होइन? त्यो नेगेटिभ क्यारेक्टर पछि गएर पोजिटिभ हुन्छ होला सायद।
त्यसको लागि चाहिँ असोज 10 गते फिल्म हेर्नु होला। म मुभीको स्टोरी बिगार्न चाहन्न होइन।
ओके।
तर जुन यो मान्छे पठाउनेको क्यारेक्टर छ नि, त्यो पठाउने मान्छेहरूको जुन लाइफस्टाइल छ त्योसँग चाहिँ मेल खान्छ जस्तो लाग्छ मलाई। र म मलेसिया पढेको हुँ होइन, त्यहाँ नेपाली लेबरको पपुलेसन एकदमै हाई छ र म उहाँ इन्टरेक्ट पनि गरेर हुन्छु, उहाँहरू कसरी रहन्छन् कस्तो एनालाइज पनि गरेको छु पहिला होइन। र उहाँहरूले पनि यो कथालाई चाहिँ अप्रिसिएट गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
ओभरअल होइन,
हजुर, र मनोरञ्जन पनि लिन छ।
मन फुल डोज छ, ट्रेलरमा त देखिन्छ।
हजुर
ओके अंकितजी, धेरै धन्यवाद। तपाईँको करियर, तपाईँको सोच, तपाईँको विचार जे जस्तो छ इन्डस्ट्रीलाई लिएर, पक्कै पनि त्यसले तपाईँलाई दर्शकले एक्सेप्ट गर्नुभयो र तपाईँले पनि एक्सेप्ट गर्ने काम गर्नुभयो भने पक्कै पनि इन्डस्ट्रीले अर्को एउटा नयाँ हिरो पाउँछ, किनकि हामीसँग हिरोहरूको पनि धेरै अभाव छ इन्डस्ट्रीमा, होइन? Okay, thank you very much.
Thank you Vijayji, तपाईँको जर्नलिस्टिक एनालिसिसले नि म मेरो करियरलाई रिइभ्यालुएट गर्न पाऊँ होइन।
Thank you.
डेफिनेटली तपाईँको जुन मैले अहिले तपाईँसँग बस्दाखेरि तपाईँले जुन कुराहरू पोइन्ट आउट गर्नु मैले त्यसरी सोचेको पनि थिइनँ।
एक्ज्याक्टली. एक्ज्याक्टली.
र आशा छ एउटा मिडिया र एउटा कलाकारको जुन बन्ड छ त्यसलाई अगाडि लग्दै हामी पनि हाम्रो करियरहरू त्यसरी नै अगाडि बढौँ।
हस्, thank you very much.
Thank you so much Vijay.
आदरणीय दर्शकवृन्द, आजको ओके फ्रेस फेसमा हामीले अंकित शर्मासँग कुराकानी गऱ्यौँ। अंकितजी नेपाली फिल्मको लागि नयाँ हुनुहुन्छ, तर उहाँको परिवार, उहाँको जुन ब्याकग्राउन्ड छ, उहाँको बुझाइ चाहिँ नयाँ छैन, धेरै पुरानो छ। तपाईँले उहाँको कुराकानीबाट पनि पक्कै पनि थाहा पाउनुहुन्छ। र अंकितजीसँगको ओके फ्रेस फेस सँगसँगै आजको ओके फ्रेस फेसबाट मेरा क्यामेरा पर्सन शङ्कर गिरीको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।